फाइनली साथीहरू, अहिले चाहिँ हामीहरू सुटिङको लागि छौँ होइन। सो अब हाम्रो सुटिङ कार्य हुँदैछ, हेर्न सक्नुहुनेछ सम्पूर्ण मान्छेहरूले। अब हामी कलाकारहरूले त पूजा गरिसक्यौँ होइन। अब अरूहरूले, अब यहाँका मान्छेहरूले, यहाँका मान्छे लगायतदेखि सम्पूर्णदेखि ल्याएर पूजा गर्दै हुनुहुन्छ होइन।
लौ त
फाइनल्ली साथीहरू, हामीहरूले अहिले चाहिँ बाँस सास काटेर अब चाहिँ स्टेजको कार्यक्रममा तयारीमा छौँ होइन, हेर्न सक्नुहुनेछ।
हिँड्दै
आएको होइन। सो हामी चाहिँ आएको चाहिँ ऊ त्यो गाउँबाट है, तल्लो गाउँदेखिबाट हेर्न सक्नुहुनेछ। अझ तल हो, ए अझ तल्लोबाट आएको होइन। सो अब हामी चाहिँ यहाँबाट हिँड्दैछौँ होइन।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ हामी हिजो दोलुङबाट कुस्मा, कुस्मादेखिबाट हामी लुङ्कु देउराली भन्ने ठाउँमा आएका छौँ होइन। सो अब हिजो सुटिङ त भएन, आज हामीहरू लुङ्कुको देउराली भन्ने ठाउँमा चाहिँ एउटा स्टेज जस्तो बनाएर हामीहरूले आज त्यहाँ एउटा सांस्कृतिक कार्यक्रम जस्तै सुटिङ गर्नेछौँ। र हामीहरू अहिले चाहिँ बिहान बिहान बुवा र म चाहिँ मर्निङ वाक गर्न आएको होइन। बिहान बिहान हिँड्ने बानी, जस्तो अब मर्निङ वाकको बिहान बिहान हिँड्छ नि, हो त्यसरी हिँड्दै आएको होइन। सो हामी चाहिँ आएको चाहिँ ऊ त्यो गाउँबाट है, तल्लो गाउँदेखिबाट हेर्न सक्नुहुनेछ। अझ तल हो, ए अझ तल्लोबाट आएको होइन। सो अब हामी चाहिँ यहाँबाट हिँड्दैछौँ होइन। अब यहाँ एउटा फोटो खिच्नु पऱ्यो। त्यही त नि साथीहरू, अब हामी ऊ त्यो माथि डाँडासम्म हिँड्दै गयौँ होइन। सो अब हामी चाहिँ हिँड्दै फेरि तल फर्किँदैछौँ। र आजको सुटिङ त्यही त हो, दिनभरि सांस्कृतिक कार्यक्रम छ। आजको सुट चाहिँ त्यही एउटै ठाउँमा हुन्छ जस्तो लागिरहेको छ होइन। सो हामी चाहिँ अब बिहान बिहानै अब गएर सबैजना कलाकारहरू भेला हुनु पर्यो, अनि स्टेज बनाउनु पर्यो, मञ्च बनाउनु पर्यो होइन। अनि हिरोनीलाई ल्याउन जानु पर्यो कुस्मा होइन। अनि बल्ल सबैजना भेला भएपछि त्यही हो, बल्ल सुटिङ सुरु हुनेछ है। त्यही हो, अब जे होस् आजको सुट चाहिँ एकदम भव्य हुन्छ जस्तो लागिरहेको छ होइन, किनकि आज त्यो स्टेजमा पुरा गाउँलेलाई बोलाएर होइन एकदम भव्य हुन्छ होइन। सो तपाईँहरूले आजको यो भिडियोमा देख्न पाउनुहुनेछ। फाइनली साथीहरू, अहिले चाहिँ हामीहरू अब के अरे त्यो कार्यक्रमको लागि स्टेज बनाउनुको लागि, मञ्च बनाउनुको लागि हामी चाहिँ बाँस काट्न जाँदैछौँ होइन। म लगायत लक्ष्मण दाई र दिपेश दाई जाँदैछौँ होइन। उहाँ चाहिँ लक्ष्मण दाई हुनुहुन्छ होइन। होइन त हामी बाँस काट्ने हिँडेको नि दाई?
बाँस काट्ने हो, चाहिँ स्टेज बन्छ अब दामी।
त्यही त नि। र यता हुनुहुन्छ हाम्रो यता कस्तो कलाकार, यता चाहिँ दिपेश दाई। दाई के दुई शब्द बोलिदिनु न।
त्यही त, अब हामी सुनाखरीको सुटिङको लागि स्टेज तयार पार्दैछौँ।
हजुर हजुर,
आज हामी यहाँ एकछिन नाच्ने गाउने यताउति गर्दैछौँ।
तपाईँहरूलाई एउटा कुराको जानकारी दिन मन लाग्यो होइन। उहाँ दुईजना होइन पत्रकार नभएर एउटा अब कलाकारितामा पनि अब के गर्न सक्छु कि है, मैले कलाकारितामा पनि एउटा नाम पहिचान बनाउन सक्छु कि है भनेर चाहिँ उहाँ चाहिँ लागि पर्नुभएको छैन। उहाँ चाहिँ पत्रकार पनि हुनुहुन्छ होइन। उहाँ त अब उहाँको पेसा नै पत्रकारिता भयो, पत्रकारितासँगै अब कलाकारिता पनि के गर्नुपर्छ है भनेर चाहिँ अहिले चाहिँ उहाँहरू पनि सुनाखरीमा एउटा आर्टिस्ट भएर देखा पाउनु हुनेछ होइन। सो पछि गएर फाइनल्ली साथीहरू, हामीहरूले अब स्टेज बनाउँदैछौँ होइन, हेर्न सक्नुहुनेछ। अब यहाँ भव्य तरिकाले कार्यक्रम हुँदैछ होइन, हेर्न सक्नुहुनेछ होइन। फाइनल्ली साथीहरू, हामीहरूले अहिले चाहिँ बाँस सास काटेर अब चाहिँ स्टेजको कार्यक्रममा तयारीमा छौँ होइन, हेर्न सक्नुहुनेछ।
म त यार जाने यार स्टेजै भन्ने।
ल ल राम्रै।
एउटा ट्याक्क हाल्दैछ सकिन्छ क्या। फेरि टाट जान्छ। अब यति तान्नु चाहिँ।
तान्नुपर्छ त।
ल ल ल बस। बिचमा ट्याक्क उठाइदिन्छु।
फाइनल्ली साथीहरू, अहिले चाहिँ हाम्रो सुटिङ हुँदैछ होइन। सो अब तपाईँहरूलाई सुटिङमा कति धेरै मान्छे भेला भएको छन् हेर्नको लागि, खास गरी त यहाँ भेला हुने नै प्रोग्राम छ होइन। त्यही भनेको।
यहाँका राजनीतिज्ञ समाजसेवी व्यक्तित्व चन्द्रबहादुर विकज्यूलाई लागि रामजानकी आमा समूहका उपाध्यक्ष अमर कुमारी उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। महिला दिदीबहिनीहरूलाई धेरै धेरै सम्मान छ। यो सूचनालाई यहाँले स्वीकार गर्नु धन्यवाद छ। यसै गरी म प्रगतिशील आमा समूहका अध्यक्ष जोमाया विकज्यूलाई सम्पूर्ण प्रगतिशील आमा समूहका महिला दिदीबहिनीहरूलाई।
के अरे यसरी गर्न पाए कस्तो हुन्छ होला, यता एन्ट्री पऱ्यो होइन। उताबाट जाउँ। गुरु।
फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू सुटिङको लागि छौँ होइन। सो अब हाम्रो सुटिङ कार्य हुँदैछ, हेर्न सक्नुहुनेछ सम्पूर्ण मान्छेहरूले। अब हामी कलाकारहरूले त पूजा गरिसक्यौँ होइन। अब अरूहरूले, अब यहाँका मान्छेहरूले, यहाँका मान्छे लगायतदेखि सम्पूर्णदेखि ल्याएर पूजा गर्दै हुनुहुन्छ होइन।
लौ त, म उतै उभिन्छु, यहाँ यसरी खिच्नु हेरेर अहिले एकछिन उता ध्यान छोड्देऊ त।
ल, तिमीको जानु।
हे कृष्ण कमलापते विपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते वाहिम आदौ राम तपोबन्धं हस्तामन काञ्चनं वैदेहं जटायुमणं सुग्रीव सम्भाषणं बाली निर्दलं समुद्रं लङ्कापुटनानं चेतकमगणमेधे रामायणम्। ओम नमः शिवाय, ओम नमः शिवाय, तस्मै नकार नमः शिवाय, ओम नमो भगवते वासुदेवाय नमः, ओम लक्ष्मीनारायण हरि ओम ऐं गिरिं किलिं चामुण्डा जय माता रानी की सबै।
सो अब हाम्रो सुटिङ कार्य हुँदैछ है। लिनुहोस् त। फाइनली साथीहरू, आजको भ्लग यही थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो सो मलाई प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला होइन। आजको यो सुटिङमा होइन, स्टेज बनाउँदा, त्यो मञ्च बनाउँदा, त्यो बाँसहरू गाड्ने बेला चाहिँ त्यो हामीले खाल्टो खनिन्छ नि, त्यो खाल्टो गल पनि ठुलो नै, त्यो सानो खन्ती रड होला, त्यसले समातेर यस्तो ड्याङ्के ड्याङ खाल्टो खनिरहेको छ। आम्मा, एकैछिन खनेको त, एकैछिन खाल्टो खनेको त मेरो हातभरि ठिलो उठिदिइरहेको हेर्नु न। ए हेर्नु न, यस्तो ठिलो उठिदिइरहेको। ए अर्को यहाँ कता अर्को त फुटेछ क्या, अर्को नि यहाँ छ, तर यहाँ चाम्टेको रहेछ। यो चाहिँ यस्तो दुखिरहेको छ यार, के हाल्ने। मैले कलाकारितामा यस्तो स्ट्रगल गरिरहेको छु, यस्तो दुःख गरिरहेको छु, तर पनि यो एउटा स्ट्रगल हो मेरो होइन। त्यही हो, अब मेरो क्यारेक्टर त धेरै छैन होइन, मैले कतिचोटि भ्लगमा भनिसकेँ है, अब दुःख त लाग्छ है। ए दिन रात, अझ राति राति यस्तो जाडोमा, अझ पुसमा, अझ पुस महिनाको जाडोमा राति राति सुटिङ हेर्नुपर्ने हुन्छ। अनि सानो सानो रोल पाउँदा अलि चित्त त दुखिहाल्छ होइन। अलि भन्नाले नै अब डायलग नभए पनि साइड साइडमा उनीहरूसँग साथ भएर हिँडेको त्यस्तो क्यारेक्टर पाउनु पाए नै हुन्थ्यो कि के।
जम्मा 30-40 सेकेन्डको होइन, केही छैन। तर यो सम्झिँदा मैले कलसै लिएर उ गर्नुपर्छ है, होइन, मैले कलसै ल्याउनुपर्छ है भन्ने जस्तो हुन्छ कि। यो देख्दा, यो सम्झिँदा, यो भोग्दा होइन, यसरी त हुन्न। तैँले अब आफूलाई बेटर गर्नुपर्छ, आफूलाई राम्रो गर्नुपर्छ, आफूलाई कन्फिडेन्सका साथले अघि बढ्नुपर्छ भन्ने एउटा इनर्जी बढेको छैन। सो अब चाहिँ यसबाट आउट भयो भने चाहिँ म यस्तो इनर्जी भएर हिँड्छु कि, यस्तो स्ट्रङ भएर हिँड्छु कि यस क्षेत्रमा, होइन। यो मेरो प्रमिस हो र यो मैले महाकसम, यो मैले स्ट्रगल, मैले यो दुःख, मैले यो समस्या, यो दुःख भोग्दा मलाई मनमा यस्तो हर्ट भएको छ कि, पीडा भएको छ कि मलाई मात्रै थाहा छ कि। हस्, अब म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन्छु। Okay, love you everyone, bye bye.